सबैजनालाई स्वागत छ मेरो च्यानल यारिबुङ भ्लगमा। अनि मेरो नयाँ भिडियोमा पनि हजुरहरू सबैलाई स्वागत छ। म हुँ पुनम राई, यारिबुङको मामु। आज चाहिँ म के गर्दैछु भनेर देखाउन गइरहेको छु। अहिले चाहिँ म सुरुमा चाहिँ म आज कलर गर्नु लागेको छु कपालमा। यो चाहिँ स्ट्रिक्सको 0.6 फ्लेम रेड मैले कलर लिएको छु। यो चाहिँ मेरो कपालमा लाउनु पर्यो भनेर, किन मेरो कपाल चाहिँ एकदमै यस्तो कलर उडिसकेको छ क्या। मैले चाहिँ कलर नगरेको सायद कति भयो, 3 वर्षै जति भइसक्यो होला। त्यही भएर अहिले चाहिँ लाउनु लागेको छु। म मेरो पुरै कलर कपाल चाहिँ कस्तो छ भनेर एकछिनमा म देखाउँछु ल। अनि आज चाहिँ मैले कलर गर्नु लागेको छु। अब यो हेरौँ कतिको लाग्छ है। अब सुरुमा चाहिँ अब म मिक्स गर्छु है त। यो चाहिँ मैले हिजो लिएको थिएँ, हिजो साथीसँग म बजार निस्केको बेला लिइहालेको थिएँ, घरमै लाउँछु भनेर। टाइम थिएन क्या पार्लरमा गएर लाउनु, त्यही भएर यसले चाहिँ यो चाहिँ अब रेड देखिरहेको छ, तर यस्तै चाहिँ लाग्दैन, किनभने मेरो कपाल चाहिँ पुरै ब्ल्याक छ नि त लो, त्यही भएर चाहिँ यसले चाहिँ हल्का साइन दिने खालको अब आउँछ होला भनेर चाहिँ मैले यो लिएको छु। कस्तो हुन्छ हेरौँ सबैले, सस्तो मस्तोवाला। ल अब मिक्स गरौँ ल। के गर्नु हो, छोरी छेउमै बस्नुपर्छ, होइन भने ऊ एकैछिनमा माथिल्लो तल कहाँ पुगिहाल्छ। त्यही भएर उसलाई यहीँ राखौँ भने खुसी भएर छेउमा बस्छ। अनि साना, अब तिमी उसलाई पनि लाउने अरे कलर अघि, त्यही भएर कलर कलर भन्दै अघि टोपी खोलिहालेको छ। मैले यहाँ यसरी बसेको कलर लाउनु पऱ्यो भनेर। कोही छैन नि त, कोही छैन मतलब अब दिदी छैन, म आफै लाउनु पर्ने हुन्छ। यसको त अनि बच्चा पो छ कि छैन खै छोरी, हेरौँ यहाँ। ए ओमै ग, ए छ रहेछ। लाउ त्यो तिमीलाई ल, यो मामुलाई। यो चाहिँ यस्तो छ। अब मिक्स गरौँ यो डेभलपर। यो डेभलपर चाहिँ म पुरै चाहिँ हाल्दिनँ, आधी मात्रै हाल्छु, किनभने यो धेरै भयो भने चाहिँ कपाल डढ्छ। पहिलेदेखि म प्रायः घरमै लाउँथेँ क्या, अब कहिलेकाहीँ पार्लरमा लाइन्थ्यो, होइन भने प्रायः म यो कलर पहिलेदेखि लगाएको हो, यो स्ट्रिक्सको। यति हो, दुईवटा कलर, दुईवटा मात्रै हुन्छ डेभलपर र यो कलर। यो अब मिक्स गर्ने हो मजाले। अब चाहिँ म झापा जानु आँटेको छु नि त, अब उता गएपछि त्यस्तै हो, यताउति उयो हुन्छ भनेर अहिले लगाइराखेको। नो बेबी, यो छुनु हुँदैन। ओके ओके भन, हाँस भन, खोइ त हाँस भनेको माया। कलर कलर कहाँ लाउने छोरी? उसलाई कसको कपाल हो? ए तिम्रो कपाल हो कि? काका लड्छौ है, लड्छौ है, डुङ्गा हुन्छ है छोरी। कति भयो? अलिक लगाऊँ ल, अलि फेरि कम भयो भने पनि लाग्दैन, धेरै भयो भने कपाल डढ्छ, गाह्रो छ यहाँ, गाह्रो छ मलाई, गाह्रो छ। यो खाने होला नि, खाने होइन त छोरी। आमामा यस्तो रातो भयो त हौ, हेर्नु सक्नुहुन्छ यस्तो रातो भएको छ। अब कलर चाहिँ कतिको लाग्छ भनेर चाहिँ अहिले भरे रिजल्ट आएपछि थाहा हुन्छ। अब चाहिँ म लाउँछु सानी। यसमा चाहिँ आउँछ एउटा यो चाहिँ कन्डिसनर हो। पहिले चाहिँ प्याकेट प्याकेटमा आउँथ्यो, अहिले चाहिँ यस्तोमा आउनु थालेछ। सानी उफ गर न, ल ल। अब चाहिँ लाउनु पर्ने हुन्छ। लाउनुको लागि चाहिँ अर्को लुगा लाउँछु ल म, यसमा लाग्यो भने।
ल अब चाहिँ म कलर लाउनु पर्ने हुन्छ। मेरो कलर चाहिँ यस्तो छ। अब म यो पन्जा लाउँछु, म चाहिँ हातले नै लाउँछु, अलिअलि उयो गर्दै। नजाऊ न छोरी, जाऊ न माम खानु। अहिले दादाले खाइदिन्छ है सबै। दादाले खाइदियो भने के गर्छौ? जाऊ सानी, उता उता जाऊ। तिम्रो एकछिन भरे लगाइदिन्छु, जाऊ दादासँग जाऊ। आमा नो बेबी नो, माम खानु जाऊ न साना। ल ल ल त्यहाँ लाउने, एकछिनमा लगाइदिन्छु नि त। ल हस् हस् कि नै? मैले चाहिँ अब लगभग लगभग लगाइसकेँ है, बोटकामा सक्यो। अब एकपल्ट कोर्नु पर्ने हुन्छ मजाले, अनि चाहिँ उयो पोको पारेर राख्छु। अब एकछिनमा देखाउँछु ल पोको पारेपछि। मैले चाहिँ कोरेर उयो भयो, यता रातै लागेछ हौ। लाग्छ कि लाग्दैन, नलगाएको जुग्गो भयो। अब चाहिँ प्लास्टिकले मोर्नु पर्यो। अब चाहिँ नि म भरे धोएपछि, तपाईँहरू धोएर सुकाएपछि तपाईँहरू देखाउँछु ल कस्तो हुन्छ भनेर। अब चाहिँ म ए यहाँ अलिअलि थियो नि, कहाँ लगाऊँ हौ, हातले नै लाउनु पर्यो, हातमा त लगाइसक्यो। ला यस्तो भएछ, नलगाएको भए हुने रहेछ। यहाँ अगाडि रातो हुन्छ भनेर मैले चाहिँ हल्का मात्रै अगाडि चाहिँ त्यतातिर लगाइनँ क्या, नलगाएको खासमा रातो यस्तो मात्रै तालुमा मात्रै देखिन्छ नि त, त्यही भएर। ल अब चाहिँ भरे भेटौँ है त, म धोइसकेर तपाईँहरूलाई देखाउँछु कतिको लाग्यो भनेर। मेरो कपालमा चाहिँ यतिको लागेको छ, यतिको होइन अलिक रातै लागे जस्तो लाग्यो। यो यतिको चाहिँ लागोस् भनेको थियो, अलिक यहाँ चाहिँ अलिअलि कलर पनि थियो नि त, त्यही भएर यतिको लागेको छ। म पछाडि पनि देखाउँछु ल।
गर्नु न।
ल साथीहरू, अब चाहिँ म के गर्नु आँटेको छु भने भेज पकौडा बनाएर खानु लागेको हो। यो बन्दा, यो प्याज, खोर्सानी यतिको मात्रै भेज पकौडा म चाहिँ बनाउनु लागेको छु। अब चाहिँ सुरुमा म काटकुट गर्छु, त्यसपछि अरू सबै भरे देखाउँछु ल। ल अब काटौँ यसलाई चाहिँ। मेरो छोरीको भात पाक्दैछ कि, अनि डिस्टर्बेन्स आइरहेछ। यो चाहिँ यो बन्दा लिएको चाहिँ 10 दिन, ठ्याक्क 10 दिन भयो होला। अस्ति लिएको हो, अस्तिको बिहिबार, अस्ति बनाएर खाने भनेको अल्छी लागेर आज चाहिँ मलाई एकदमै जागर चलाएर बनाउँदैछु भेज पकौडा, प्याजी पनि भन्छ तर मैले चाहिँ काटिसकेर यहाँ रेडी पारेको छु। अब चाहिँ मोल्छु, मोलिसकेर देखाउँछु ल। प्याज छ, प्याज, बन्दा, खुर्सानी। हेरौँ, मैले चाहिँ मोलेर रेडी पारिसकेँ यहाँ। अनि यहाँ तेल पनि तातिसकेको छ। अनि बिजोग चाहिँ के छ भने नि, यहाँ म के भन्छ भिडियो खिचिदिने मान्छे छैन, त्यही भएर म चाहिँ सुरुमा हाल्दैछु ल आफै। मैले चाहिँ यहाँ फुड कलर नलगाएको, त्यही भएर कलर छैन, देखिएको छैन, बेसन मात्रै हालेको छु। फुड कलर चाहिँ छैन पनि यहाँ, त्यही माथि अब घरमै बनाउँदा त किन चाहियो त फुड कलर होइन, बजारतिर हो भने पो राम्रो देखिनुको लागि फुड कलर चाहिन्छ। अब म मजाले तेल तातिएछ, दामी भयो जस्तो छ है हाम्रो प्याजी। खानु मन लाग्नु पनि के गर्नु र, दुःख पाउनु हेर। यो चाहिँ फेरि सबैलाई मनपर्छ क्या यहाँ, नानीहरू पनि। अनि मलाई पनि एकदमै मनपर्ने चिज हो, त्यही भएर मैले बनाएको। अब चाहिँ लास्ट सबै बनाइसकेपछि मात्रै देखाउँछु ल। मलाई यहाँ फोटो भिडियो खिचिदिने मान्छे नै भएन क्या, त्यही भएर साथीहरू। ल मेरो डिस चाहिँ तयारी भयो है। यो आलु निम्की, यहाँ रहेछ मेरो प्याजी। अब चाहिँ म खान्छु ल, हामी खान्छौँ, म मात्रै होइन। ल साथीहरू, मैले चाहिँ पकाइसकेँ, अब खानु लागेको। यो एकछिन ल, खा त लु कस्तो छ। एक थाल चाहिँ खाइसकेको छ, म भिडियो बनाउनु बिर्सेँ अहिले।
दामी, मिठो छ।
ओइ तैँले चाहिँ खाइस्? खान फेरि पनि। यो चाहिँ मेरो छोरा हो है साथीहरू।
कलर नहाल्नु भएको?
कलर किन हाल्नु त, घरमै बनाऊ।
लु छोरीलाई पनि निकाल्नु अरे।
ए तपाईँले पनि देखाउनु यहाँ मेरो छोरी। मिठो छ?
एकदम मिठो छ, दामी।
ल अब म पनि खानु पर्यो साथीहरू। मेरो छोरी पनि यहाँ खाँदैछ। मेरो छोरीको चाहिँ प्याजी हो है। ल thank you tattoo. अब चाहिँ म खानु लागेको छु र म पनि सुरुमा चाहिँ के खानु लाग्यो, यो चाहिँ आलु निम्की हो। यो आलु निम्की यस्तो खानु मन लाग्छ। अब तल गएपछि त यस्तो पाउँदैन नि त, उता पनि पाउँछ तर यहाँको स्वाद चाहिँ पाउँदैन, त्यही भएर म यो आलु निम्की पनि खाँदैछु। आज लास्ट दिन हो यहाँ, त्यही भएर अब 1-2 महिनासम्म खानु पाउँदिनँ। सुरुमा यही खान्छु ल। यस्तो मिठो यो प्याजी।
मिठो।
कसलाई चाहिँ मनपर्छ यस्तो कमेन्ट गर्नु ल। यस्तो प्याजी आलु निम्की। यस्तो मिठो छ नि। किनेर खाएकोले चित्तै बुझ्दैन नि त, त्यही भएर घरमा बनाएर खाएको क्या। त्यसको बाबुलाई यस्तो गर्दैन।
अर्को।
के गर्दैन भयो? के मायो?
माटो के? माटो के? के खाएको भन्नुभएको छ? प्याजी, अर्ग्यानिक घरमा बनाएको प्याजी हेर्नुहोस् है।
त्यो खानु नि, त्यो नखाने? हाम गर। मिठो। दामी नि। हो। यो चाहिँ पनि चिल्लो बढी पर्छ। र यसको आज म रिस उठाएर नि। भगवान्को कसम, उसको आइडी देखाएकै छैन।
कसले हौ?
जन्ती जन। तिम्रो आइडी प्राइभेट बनाएको, गएर हेरेर आऊ त। देखाएको छैन यहाँ।
भएको रहेछ।
खाइसक्यो?
मैले एउटा भयो। तेल भएछ। तेल भनेको चिल्लो भएछ।
तेल भनेको नै चिल्लो हो।
यस्तो ब्याङ्कको त खोल्दैन अनि के गर्नु?
जुनमा आउँदा देख्छ नि, हो। पुऱ्याइदिएन तल। तिम्रो आइडी सो नै भएको छैन, कसरी टार्नु त?
साथीहरू, मैले चाहिँ झोला पनि रेडी बनाइसकेँ, सबै प्याकिङहरू सकेर। अब चाहिँ म भोलि चाहिँ अब बिहानै जाने हो नि त झापा। एक महिनापछि चाहिँ म झापा फर्किँदैछु। अनि एक महिनाको यताको बसाइ चाहिँ एकदमै सुखमय बित्यो। अब चाहिँ जानुपर्ने हुन्छ घरतिर। त्यही भएर भोलिको लागि मैले तयारी गरिसकेको छु सबै। आजको अब यति भन्दै आजको भिडियो पनि म यतै अन्त्य गर्न चाहन्छु। आजको दिन पनि अन्त्य अब भइसकिसकेको छ। त्यही भएर साथीहरू, अब चाहिँ झापातिर गएर उतैको भिडियोमा भेटौँला भन्दै आजको लागि चाहिँ यति नै भिडियो, आजको लागि चाहिँ यति नै। अर्को भिडियोमा भेटौँला। अनि हजुरहरूलाई मेरो भिडियोहरू चाहिँ कस्तो लाग्दैछ कृपया कमेन्ट गरिदिनु होला। अनि मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, मेरो च्यानललाई पनि सब्सक्राइब, मेरो भिडियोलाई लाइक, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि ओके, बाई बाई।